एकै ठाउँमा भेला भएका यी अनुहार फरक छन्, पहिरन फरक छन्, संस्कृति फरक छ, तर आवाज एउटै, आफ्नो पहिचानको सम्मान र अधिकारको सुनिश्चितता। आज आदिवासी जनजाति समुदायले प्राप्त अधिकारको रक्षा आजको आवश्यकता, पहिचान सहितको समावेशी र न्यायपूर्ण नेपाल निर्माणमा हाम्रो साझा प्रतिबद्धता भन्ने मूल नारासहित 32औं आदिवासी दिवस मनाएको छ। कार्यक्रम अघि भृकुटी मण्डपबाट विभिन्न सांस्कृतिक झाँकी सहित निकालिएको र्याली खुला मञ्च पुगेको थियो। र्यालीमा सहभागी विभिन्न आदिवासी जनजाति समुदायले आफ्ना मौलिक वेशभूषा, कला, संस्कृति र परम्परा प्रदर्शन गरे। कसैको पहिरनमा पुस्तौं पुरानो इतिहास झल्किन्थ्यो त कसैको नृत्यमा समुदायको जीवनशैली। सांस्कृतिक प्रस्तुतिले काठमाडौँको खुला मञ्चलाई विविधताले भरिएको साझा थलोमा परिणत गर्यो। यो केवल सांस्कृतिक प्रदर्शन थिएन, यसमा थियो आफ्नो अस्तित्व देखाउने, पहिचान जोगाउने र अधिकारको आवाज बुलन्द गर्ने प्रयास।
पहिचान विरोधी होसियार! धर्मनिरपेक्ष राष्ट्र नेपाल जिन्दाबाद!
कार्यक्रममा उपराष्ट्रपति रामसहाय प्रसाद यादवले आदिवासी जनजाति लगायत सीमान्तकृत समुदायको समानुपातिक प्रतिनिधित्व र राज्यका स्रोत साधनमा समान पहुँच सुनिश्चित गर्नुपर्ने बताउनुभयो। संविधानले आदिवासी जनजाति लगायत उपेक्षित, उत्पीडित र सीमान्तकृत समुदायका अधिकार सुनिश्चित गरेकाले त्यसको व्यावहारिक कार्यान्वयन अहिलेको आवश्यकता भएको उहाँको भनाइ छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्दै अघि बढ्न सकेमा मुलुकले विभिन्न क्षेत्रमा सकारात्मक प्रगति गर्न सक्ने उहाँ बताउनुहुन्छ।
संविधानले आदिवासी जनजाति लगायत सम्पूर्ण उपेक्षित, उत्पीडित र सीमान्तकृत समुदायका अधिकारलाई सुनिश्चित गरेकोले यसको व्यवहारिक कार्यान्वयन आजको आवश्यकता हो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्दै अघि बढ्न सके मुलुकले हरेक क्षेत्रमा सकारात्मक फड्को मार्न सक्छ।
वर्तमान सरकारले आफ्नो नीति, कार्यक्रम तथा बजेट मार्फत आदिवासी समुदायको परम्परागत सीप र सांस्कृतिक मूल्यलाई राष्ट्रिय सम्पदाका रूपमा संरक्षण गर्ने प्रण गरेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठ बताउनुहुन्छ। मन्त्री श्रेष्ठले प्राप्त अधिकारलाई अवसर र अर्थतन्त्रसँग जोड्नुपर्ने आवश्यकता समेत औँल्याउनुभयो।
के प्राप्त गरेको अधिकारलाई हामीले संस्थागत गर्न सकेका छौँ त? यदि अधिकारलाई संस्थागत गरिएन भने त्यो पुस्तान्तरण हुन सक्दैन। नयाँ पुस्तालाई आफ्नो इतिहास, भाषा, संस्कृति, सम्पदा, सिप र अधिकारबारे सचेत बनाउन सकेनौँ भने हाम्रो पहिचान क्रमशः कमजोर हुँदै जानेछ। त्यसैले आजको आवश्यकता अधिकार थप्ने मात्र होइन, प्राप्त अधिकारको संरक्षण, कार्यान्वयन र संस्थागत गर्नु पनि रहेको म निवेदन गर्दछु। हामीले अब अधिकारलाई अवसरसँग जोड्नुपर्छ। हाम्रा सम्पदा सङ्ग्रहालयमा राख्ने मात्र होइन, जीवन्त प्रयोगको माध्यम हुनुपर्छ। हाम्रो संस्कृति केवल पर्वमा प्रदर्शन गर्ने होइन, हाम्रो पहिचान र अर्थतन्त्रसँग जोडिएको शक्ति बन्नुपर्छ।
आदिवासी दिवसले समाजमा न्याय, समता र समावेशिता सुनिश्चित गर्दै अधिकार प्राप्तिको आन्दोलनलाई थप सशक्त बनाउने काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको विश्वास छ। आदिवासी जनजातिको पहिचान र भाषाको सम्बन्धबारे चर्चा गर्दै उहाँले नेपालका 90% भन्दा बढी भाषाहरू आदिवासी जनजाति समुदायकै रहेको उल्लेख गर्नुभयो। भाषा बाँचे मात्र जाति र पहिचान बाँच्छ भन्ने मान्यतालाई स्मरण गर्दै उहाँले नयाँ पुस्तामा मातृभाषा हस्तान्तरण गर्नुपर्ने चुनौती र दायित्वबारे सचेत गराउनुभयो।
भाषा मुवासा जाति मुवाई, जाति मुवासा पहिचान भन्छ। भाषा बाँचे जाति बाँच्छ रे, जाति बाँच्यो भने हाम्रो पहिचान बाँच्छ। त्यसकारण हाम्रा भाषाहरू बचाउन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। आज यहाँहरू सबैजनालाई एउटा साझा प्रश्न पनि गर्न चाहन्छौँ। आज अधिकारको कुरा गरिराख्दाखेरि हामीले घर घरमा हाम्रो जिम्मेवारी पुरा गरेका छौँ कि छैनौँ? हामी मध्ये कतिजनाले हाम्रो भाषा घर घरमा हाम्रो मातृभाषा बोल्छौँ?
आफूले मात्र होइन, आफ्ना छोराछोरीसँग कतिजनाले हामीले हाम्रो मातृभाषा बोल्छौँ, आफ्ना नाति नातिनासँग आफ्नो मातृभाषा बोल्छौँ, आफूले सिकेका संस्कारहरू कति हामीले सिकाउँदै गएका छौँ? यी प्रश्नहरूको जवाफ हामी माझबाटै खोज्न पनि जरुरी छ।
विविधताभित्रको पहिचानलाई सम्मान गर्दै समान अधिकार र सहभागिताको सुनिश्चितता हुन सके मात्रै दिवसको सार्थकता रहनेछ। काठमाडौँको खुला मञ्चमा देखिएको यो सांस्कृतिक विविधताले नेपाल अनेक जाति, भाषा र संस्कृतिको साझा घर भएको फेरि एकपटक देखाएको छ। तर यी पहिचानलाई उत्सवका दिनमा मात्रै सम्झिने होइन, राज्यको नीति र व्यवहारमै सुनिश्चित गर्नुपर्ने आवश्यकता रहेको छ। रेड टेलिभिजनका लागि क्यामेरामा शुभमान सिंह प्रधानका साथ रेसिका मगर, काठमाडौँ।